नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्द्र घलान। जब्स इन हेटौँडामा हामी हेटौँडा सहित मकवानपुर जिल्लामा आउने जागिरको अवसर र कर्मचारी आवश्यकता सम्बन्धी सूचनाहरूको बारेमा जानकारी दिने गर्छौँ। जागिरको सूचना वा कर्मचारी आवश्यकता सम्बन्धी सूचना हामीलाई कसरी पठाउने भन्ने बारेमा हामी तपाईलाई यस भिडियोको अन्तिममा जानकारी दिनेछौँ। साथै तपाईले यो भिडियो वा सूचना हेरिसकेपछि जागिर पाउन अथवा थप जानकारीका लागि मलाई होइन, सिधै दिएकै फोन नम्बरमा फोन गर्नुहोस्। मैले चाहिँ तपाईलाई सूचना मात्रै उपलब्ध गराएको हुँ। आउनुहोस्, केही जागिरहरूको सूचनाबाट यो भिडियो सुरु गरौँ। यो जागिर सम्बन्धी पहिलो सूचना हामीले लिएका छौँ साझा कुरा राष्ट्रिय दैनिकबाट र यहाँ एभोकाडो एन्ड अर्किड रिसोर्ट प्राली हेटौँडाको लागि कर्मचारी आवश्यकता सम्बन्धी सूचना छ। यहाँ के लेखिएको छ म तपाईलाई सरसर्ती पढेर सुनाउँदैछु। यस एभोकाडो तथा अर्किड रिसोर्ट प्रालीलाई केही कर्मचारीहरू आवश्यकता परेको हुँदा इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला। अनुभवीलाई विशेष ग्राह्यता दिइनेछ। हाउसकिपिङ म्यानेजर एकजना, हाउसकिपिङ सुपरभाइजर एकजना, सहायक लेखपाल एकजना, क्यासियर दुईजना, बेलबोय एकजना र रिसेप्सनिस्ट दुईजनाको आवश्यकता रहेको छ। र तपाईँले थप जानकारीका लागि सिधै फोन गर्न सक्नुहुन्छ एभोकाडो एन्ड अर्किड रिसोर्ट प्राली हेटौँडा। सम्पर्क नम्बर 057 520 335, 057 520 429मा तपाईँले फोन गर्न सक्नुहुन्छ। त्यस्तै गरी जागिर सम्बन्धी अर्को सूचना रहेको छ यातायात इङ्ग्लिस बोर्डिङ स्कुल हेटौँडा 1 चौकी टोलका लागि यहाँ चाहिँ शिक्षक आवश्यकता रहेको छ र यहाँ के लेखिएको छ म तपाईँलाई सरसर्ती पढेर सुनाउँदैछु। यस यातायात इङ्ग्लिस बोर्डिङ स्कुल हेटौँडा 1 चौकी टोलमा साइन्स र कम्प्युटर इङ्ग्लिस विषय पढाउन शिक्षक तथा शिक्षिकाको आवश्यकता परेको हुँदा इच्छुक महानुभावहरूले तुरुन्त सम्पर्क राख्नुहुन अनुरोध गरिन्छ भनेर भनिएको छ र दुईजना मात्र आवश्यकता रहेको बताइएको छ। र तपाईँले योसँग सम्बन्धित थप जानकारीका लागि सिधै फोन गर्नुहोस् 9845135268, यो प्रिन्सिपलको नम्बर हो। त्यसैगरी कर्मचारी आवश्यकता सम्बन्धी अर्को सूचना रहेको छ समृद्ध समाज राष्ट्रिय दैनिकबाट र यहाँ चाहिँ श्री वंशगोपाल माध्यमिक विद्यालय प्राविधिक शिक्षालय मकवानपुर गढी गाउँपालिका 2 कुर्ले दमारका लागि शिक्षक कर्मचारी आवश्यकता सम्बन्धी सूचना रहेको छ। सूचना प्रकाशित मिति 2079 जेठ 22 गते रहेको छ र तपाईँले यो सूचना प्रकाशित भएको 15 दिनभित्रमा सम्पर्क गर्न सक्नुहुन्छ। पद रहेको छ मावि तृतीय प्रवेश अनुदान गणित विषयमा एकजना, विज्ञापन नम्बर 0507079, उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, शैक्षिक योग्यता सम्बन्धित विषयमा स्नातक वा सो सरह योग्यता भएको, तलब भत्ता नेपाल सरकारको नियमअनुसार, दरखास्त शुल्क रु 2000 मात्र लाग्नेछ र परीक्षा लिखित र अन्तर्वार्ता हुनेछ। त्यसैगरी अर्को कर्मचारी आवश्यकता रहेको छ लेखापाल, सङ्ख्या एकजना, विज्ञापन नम्बर 06 2078 79, उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण व्यवस्थापन विषयमा हुनुपर्नेछ। तलब भत्ता नेपाल सरकारको नियमअनुसार प्रदान गरिनेछ। दरखास्त शुल्क रु 500 मात्र रहेको छ। त्यसैगरी परीक्षाको किसिम लिखित र अन्तर्वार्ता रहनेछ। अन्तिम मिति 2079 असार 6 गते, सम्पर्क मिति 2079 असार 7 गते रहेको छ। त्यसैगरी आवश्यक कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक थान, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक थान, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि एक थान, शिक्षकको लागि अध्यापन अनुमति पत्र प्रतिलिपि एक थान, त्यसैगरी अन्य तालिम र अनुभव भए सोको समेत प्रतिलिपि एक थान र कार्य अनुभव भएकालाई विशेष ग्राह्यता दिइनेछ। साथमा हस्तलिखित निवेदन एक थान पनि आवश्यकता रहेको छ। र तपाईँले यो जानकारी अझ थप जानकारी बुझ्न चाहनुहुन्छ भने श्री वंशगोपाल माध्यमिक विद्यालय प्राविधिक शिक्षालय मकवानपुर गढी गाउँपालिका 2 कुर्ले दमारमा सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर 9855034066, 9845299421मा सन्देश तुमसिङ प्रधानाध्यापकसँग सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ।
त्यसैगरी जागिर सम्बन्धी अर्को सूचना हामीले जब्स इन हेटौँडा मकवानपुर ग्रुपबाट लिएका छौँ र यो विश्व आर्टको कर्मचारी आवश्यकता सम्बन्धी सूचना हो। विश्व आर्ट हेटौँडा 2 हरिकुञ्ज रोडको कर्मचारी आवश्यकता सम्बन्धी सूचनामा कम्प्युटर अपरेटर एकजनाको आवश्यकता परेको छ भनेर बताइएको छ। अनि फोटोसप पेज मेकर जानेको हुनुपर्नेछ अथवा जानेको छैन भने पनि यो सिक्न इच्छुक हुनुहुन्छ भने तपाईँले विश्व आर्ट्समा सम्पर्क गर्न सक्नुहुन्छ। विश्व आर्टको सम्पर्क नम्बर हो 057 521 880 वा 590 890। त्यसैगरी मोबाइल नम्बर 9855067741मा तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। त्यसैगरी जागिर सम्बन्धी अर्को सूचना पनि हामीले जब्स इन हेटौँडा मकवानपुर ग्रुपबाट लिएका छौँ। यो ग्रुपमा तपाईँले पनि पोस्ट गर्न सक्नुहुन्छ अथवा जागिरको लागि सूचना पनि दिन सक्नुहुन्छ। र यो सूचना छ रोहन मास्केजीले पोस्ट गर्नुभएको हो र मम्मा चोइस जुन चाहिँ कपुर कम्प्लेक्स हेटौँडामा रहेको छ मेन रोडमा, तपाईँले यहाँ डेलिभरी बोयको लागि भ्याकेन्सी एनाउन्समेन्ट रहेको छ। आफ्नै बाइक स्कुटर भएको हुनुपर्नेछ। ड्युटी टाइम चाहिँ बिहान 10 बजेदेखि 8 बजेसम्म भनिएको छ। र तपाईँले थप जानकारीका लागि तपाईँले सिधै डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ 9741 68 18 28, 9741 68 18 28 नम्बरमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुनेछ। त्यसैगरी जागिर सम्बन्धी अर्को सूचना पुनः हामीले जब्स इन हेटौँडा मकवानपुरकै फेसबुक ग्रुपबाट लिएका छौँ र यो सूचना रहेको छ नेवा लहना हेटौँडाबाट र यसको लागि चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट रहेको छ। रुकमिला तामाङजीले यो पोस्ट गर्नुभएको हो र किचन हेल्पर एकजना र नेवारी कुक एकजना आवश्यकता परेको छ नेवा लहनामा। स्यालेरी चाहिँ नेगोसिएबल छ। कन्ट्याक्ट नम्बर तपाईँले 057 590 419, 057 590 419मा फोन गरेर बुझ्न सक्नुहुन्छ। तपाईँले यहाँ जागिरका लागि 1 देखि 2 वर्ष एक्सपिरियन्स भएको हुनुपर्नेछ कुकको लागि। स्किलहरूमा चाहिँ गुड कम्युनिकेसन स्किल हुनुपर्नेछ। त्यसै गरी एक्सपिरियन्स इन the industry भनेर भनिएको छ। तपाईँ यो जागिरका लागि 057 590 419मा फोन गरेर बुझ्न सक्नुहुन्छ अथवा newalahana.hetauda@gmail.comमा आफ्नो सिभी पनि मेल गर्न सक्नुहुनेछ। तपाईँ पनि हेटौँडा वा आसपासमा जागिर खोज्दै हुनुहुन्छ अथवा कर्मचारी खोज्दै हुनुहुन्छ भने हामीलाई सूचना पठाउन सक्नुहुन्छ। सूचना पठाउनका लागि हाम्रो फेसबुक ग्रुप जब्स इन हेटौँडा मकवानपुरमा पोस्ट गर्नुहोस् वा यो ग्रुपमा जोइन हुनुहोस् अथवा मेरो अफिसियल फेसबुक पेज facebook.com/chandraghalanofficialमा म्यासेज गर्न सक्नुहुन्छ। यस भिडियोमा दिइएका जानकारीहरू निशुल्क हुन्। तपाईँहरू काम गर्न चाहनुहुन्छ भने सिधै दिइएकै नम्बरहरूमा फोन गर्नुहोस्, तर सजग हुनुहोस्। जागिर खानु अघि आफूले पाउने तलब, काम गर्नुपर्ने समय, स्वास्थ्य सुरक्षाको अवस्था र अन्य सबै कुरामा विचार गर्नुहोस्। जागिर र पैसा भन्दा तपाईँको जीवन अमूल्य छ। तपाईँ जागिर सम्बन्धी सूचना र जानकारीहरू murchungatv.comमा पनि हेर्न सक्नुहुनेछ। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला।